यो कहाँ लगेर यसलाई तरा पछा लाउने हो भनेर लिएर डुलेछ त्यही मूर्खले है।
त्यही मूर्खले
त्यहाँबाट त्यो गोरु चाहिँ लिएर हिँड्यो
सिपालु।
भिडियो आउँदैछ, भिडियो गाइजहरू।
हिँड्यो हिँड्यो हिँड्यो, बुझिया मान्छेले त यो गोरु हो भन्ने त थाहा पायो, उसलाई पनि अड्को परेको थियो होला गरेर कहाँ लिएर हिँडेको गोरु भनेको चुनी त भन्न भएन भनेर चराउन लिएर हिँडेको, यति टाढा पनि चराउन लिएर हिँड्छ नि त। होइन कोही मान्छे फेला पऱ्यो भने यसलाई बेच्न पनि पर्ला भनेर हजुर चुनी त भन्न भएन भन्छ अरेको मन मनले,
मन।
यसलाई चुनी भन्यो भने त किन्दैन, बेच्ने हो यो कहीँ भन, कति यहाँ बेच्छस् त, जति दिनुहुन्छ त्यति।
जति दिनुहुन्छ इच्छा अनुसार।
मसित केही छैन गरेर यही हँसिया छ, यही हँसिया गोरु दिनेहरूले भन भनेपछि हँसिया त बरु काम लाग्ने चिज हो, जाँदा चुनी गोरु भन्दा त भनेर
हस्।
त्यो हँसिया गोरु चाहिँ बेच्यो र हँसिया चाहिँ खुसी भएर घर लिएर आयो।
लिएर।
लिएर आइसकेपछि त्यही मूर्ख फेरि बिहान कतिखेर उज्यालो होला र साला जाने रुख काट्न जाम्ला भनेर ताकेर बसेको, काट्दै काट्दैन भन्ने टेस्ट पनि गर्नु पऱ्यो गरेर। अनि रुख आएको गएछ र साला रुख आएको यतापट्टि बसेर यता ठ्वाइँ यता छेउतिर बसेर यता फेदातिर काट्ने रहेछ कि। अनि तलतिर आएर एउटा चाहिँ नि जोगी हिँड्ने रहेछ। जोगी हिँड्ने गर्दाखेरि होइन यो मान्छेले के गरेछ यार, यता बसेको छ यतातिर आएर यो रुख काटेको छ, ओए खस्लास् त त्यहाँबाट, के हो त्यसरी काटेछस्, तैँ जान्ने है साला भन भन, यो मूर्खै हो,
जोगीले पनि यिनीहरू भन्दा
उहाँकै थेको भनेछ फेरि।
यो मूर्खसित उ गर्न
अँ,
मान्छे।
सकिन्न भन्न भनेपछि त्यो चाहिँ नि सरासर आफ्नो बाटो लायो। काट्दै जाँदाखेरि त त्यो त अलिअलि घट्दै घट्दै गयो नि काटेको ठाउँमा, छेउतिर बसेको ढाँगेपछि त डङ्ग्रा तलतिर गयो।
उम्,
यो साला त झाँक्री प्रभु रहेछ यार, पछि हुने कुरो ठ्याक्कै थाहा पाउने।
फेरि हेर न पुग्यो।
यो मान्छेलाई चाहिँ नि सोध्न जानु पर्यो, अब म कहिले मर्छु भन्न भनेर दौडिँदै उयो बाला बोलाए चाहिँ, ए पर्खनुहोस् त पर्खनुहोस् त भन्दै नि पछाडि पछाडि यो साला मूर्ख मैतिर आयो हँसियो बोकेर यसले मार्छ भन।
अँ,
जोगी पनि जुगुरियो छ,
नेङ्रो यो नेङ्रो।
ऊ पछाडि पछाडि दुगिरियो छ हेर्नु।
अँ,
त्यहाँबाट केही भएन, अब हान्न त नहान्न लागेर भन्ने अब मूर्खसित केही लागेन, झन् बेस मारी दोगेर जोगीलाई त भेटायो। तपाईँ त जात्रै जाने महान बाणी भन्न जान्नुहुने रहेछ, पछिल्ला कुरा ठ्याक्कै अगाडि थाहा पाउनु हुने रहेछ। ल भन्नुहोस् म कहिले मर्छु, म कहिले मर्छु यो मलाई भनिदिनु पर्यो हजुर, हजुरले भनेको त ठ्याक्कै पुग्ने रहेछ, खस्ला नथ्यो म त ट्याक्कै खसिहालेँ भन्न भनेर त्यहाँ जात्रै जिद्दी गरेपछि अब हुरुक्कै गरेको र के गर्ने हो नि त, अब यसलाई के उपाय गर्ने हो त भन्न भनिसकेपछि जोगीले अब कहीँ केही पाएन गरेर त्यही यसो थामेछ। अनि त्यसरी यहाँ माथि बाँधेको यो तान्द्रो स्वाट्ट तानेको डोरो लामै आएछ कि हातमा, यति लामो डोरो आएछ।
उम्,
त्यहाँदेखि त्यही डोरो चाहिँ नि हातमा दाहिने हातमा बाँध्ने छ। ल यो डोरो जहिले छिन्छ तिमी त्यहीले मर्छौ,
उम्,
यो डोरो छिन्दा दिन तिमी मर्छौ भन्न भनेर ऊ पनि खुसी भएर आयो।
अखण्ड।
अँ,
जहिले पनि हेर्छ डोरो हातमा त छ, मरेको त छैन भन्छ नि, घर आउँछ हेर्छ, अब आज हेरौँ भोलि हेरौँ पर्सि हेरौँ, डोरो त हातमा छ छैन, बिहान उठ्ने बित्तिकै हेर्नु रहेछ कि डोरो त छ आज हातमा, अझै मरेको छैन म भन्न भन्दो रहेछ कि त्यो सालेले।
उम्, उम्,
अनि त्यहाँबाट फेरि एक दिन त कसो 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 गर्दाखेरि डोरो अब धेरै पुरानो भयो होला क्या, गल्यो होला, अब के भयो, त्यहाँ त्यो डोरो त हातमा त छैन।
अँ।
म मर्न पर्छ भनेर आफू चाहिँ मऱ्यो होला।
सब घरका मान्छे ल ल ल ल ल घरका मान्छे यहाँ जम्मा हो, म त मरेँ, म मरेँ। होइन तँ त बोल्दैछस् त कसरी मर्छस् त? होइन म मरेँ भनेपछि तिमीले पनि पत्ता, म मरेँ यहाँ छिटो गर भन्न भन्दो रहेछ। यो मूर्ख साला अब यसि त केही पनि लागेन भयो, अब यसलाई चाहिँ के गर्ने हो त भन, मरेँ कि म, छिटो के के गर्नुपर्ने गरिहाल भन जिउँदैलाई चाहिँ
आफै पनि अब जिउँदै।
मऱ्यो भएन।
जलाउन पनि भएन, पर पाटा कुना लगेछन् यत्रो खाल्टो खनेर अनि त्यहाँबाट त्यही खाल्टामा लगेर चाहिँ नि राखे। राखिसकेपछि अनि त्यहाँबाट अब छोरो हो कसैको लौनी हो, अब खाना त दिनु पऱ्यो त्यसलाई।
त्यहाँबाट बिहान बिहान खाना लाने, खाँदो रहेछ। अनि त्यहाँबाट सधैँ त्यही खाल्टा मरेको छु म भन्छ, त्यहीँ बस्छ। म त मरेको मान्छे हुँ, उहिले चाहिँ नि ज्वरो छिरेको, त्यसरी मरेको मान्छे हुँ भन्छ, त्यहीँ बस्छ। एक दिन, दुई दिन, एक महिना, 6 महिना, 5 महिना, एक वर्ष गर्दै गर्दै जाँदाखेरि त साला नङ पनि बढे, दारी पनि अब ठुलो थियो, ऊ गरौँ यसो छाम्छ, दारी त ठुलो छ, कपाल पनि डङडङ्ग ठुलो भयो, कपाल पनि बढ्दै गयो।
सुन्निएर पनि मरिन्छ त्यहाँभित्र।
त्यहाँबाट घर आए मान्छेलाई जात्रै टिस लागेछ र अनि त्यहाँबाट त्यो निदाए बेलामा गएर चाहिँ नि सबै काटिदिएछन् कि कैँचीले, दारी काटिदिएछन्, नङ काटिदिएछन्, कपाल सपाल काटिदिएछन्। एकछिनपछि त उठो, ओहो यसो छामो गरेर साला यो त म त होइन यार, म कहाँ गएँ, कहाँ गएँ म त यो त होइन, म त होइन, म त कहाँ गएँ भनेर फेरि खाल्टाबाट निक्लेर दौड्नु थाल्यो। दौडियाछ दौडियाछ, सुई पुत्ताल काट्याछ कट्याछ, त्यो त नि दौडिया दौडी कहाँ जाने हो कतातिर बेसारले दौडियो दौडी गर्दाखेरि फेरि अर्को जोगी भेटेछ। यसो हेरो, ओइ साला त म हुँ म त हो कि होइन भन, त्यो कसरी हुन्छ, त तै होस् म मै हुँ, कसरी हुन्छ त?
सास कि।
उसले त दारी यत्रो अब बसेको बेला त छामेर देखेको छ क्या, उसलाई देख्यो फेरि दारी त कपाल त डङडुङ्ग पारेको जोगी त उसलाई पो देख्यो।
दारी ट्रान्सफर भयो।
मेरो त यस्तै थियो।
त म हुँ म त हुन्न के, त्यस्तो कसरी हुन्छ? अब मूर्ख त मूर्ख भइहाल्यो। अनि त्यहाँबाट हो कि होइन भन्, यहाँ फेरि छिटो भन् छिटो भन् छिटो चाँडै भन् चाँडै भन् भनिसकेपछि हो कि होइन भन, भन् तैँले भन भन, अँ म त हुँ त म हो भयो अब हो, अब ठिक लाइनमा आइस बाबु भन्नु, त म हुँ म त हुँ, ल अब बराबर भइयो, हो कि होइन हो भनिसकेपछि अनि फेरि गएर खाल्टामा गएर त्यो मान्छे पनि आफै बस्यो। त्यसलाई बाध्य भएर मै हो।